अहिले बिहानको 8 बज्यो। समयको सूचना समयमै।
तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8 मा रेडियो सिटी गुन्जियो। तपाईको आफ्नो हो रेडियो सिटी 98.8, रेडियो सिटी 98.8, रेडियो सिटी 98.8।
नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को प्रस्तुति मिसन संविधानमा हार्दिक स्वागत गर्दछु। तपाईलाई अबको एक घण्टा साथ दिन आएको छु म हरिराम पौडेल। मित्रहरू, विगतका दिनहरूमा मिसन संविधान सहकर्मी मित्र प्रदीप निरौलाको साथमा सुन्दै आउनुभएको थियो। आजदेखि भने मिसन संविधान लिएर म हरिराम पौडेल यहाँहरूमाझ आएको छु। विगतमा मित्र प्रदीप निरौलालाई जस्तै मलाई पनि यहाँहरूले साथ दिनुहुनेछ भन्ने मनभरि विश्वास साँचेर म उपस्थित भएको छु। मित्रहरू, मिसन संविधान तपाईँको, मेरो अनि रेडियो सिटी एफएम 98.8 को मात्र मिसन होइन, 3 करोड नेपालीको मिसन हो मिसन संविधान। अग्रगामी संविधानको लागि हामी नागरिकले धेरै प्रतीक्षा गरिसक्यौं। दुईटा संविधान सभाको निर्वाचनमा हामीले सहभागिता जनाइसक्यौं। अघिल्लो संविधान सभाले संविधान दिन नसके पनि पछि दोस्रो संविधान सभाको निर्वाचन भयो र उक्त निर्वाचनपछि 2071 माघ 8 गतेसम्म संविधान जारी गरिसक्ने प्रतिबद्धता सबै दलका नेताहरूले हामीसँग जाहेर गरेकै हुन्। माघ 8 बितेको आज 2 महिनाभन्दा बढी अर्थात् 61 दिन पुगिसकेको छ र पनि संविधानमा जटिल बनेका विषयहरूमा जे जति छलफल हुनुपर्ने हो त्यो हुन सकेको छैन। राज्य पुनर्संरचना जस्तो जटिल विषयमा अहिलेसम्म कुनै बहस भएको छैन। जघन्य खालको अपराधमा मृत्युदण्डको सजाय हुनुपर्ने नागरिकहरूको माग गर्दै आइरहेका छन्। यसतर्फ पनि संविधान सभाका सदस्यहरूको खासै चासो गएको पाइँदैन। सहमतिको रटान गर्ने तर सहमति कहिले नगर्ने नेताहरूको केटाकेटीपनलाई नागरिकले गिज्याइरहेका छन्। नेताहरूले 2072 जेठ 15 गतेभित्र संविधान जारी गर्ने अर्को वचन नागरिकलाई दिँदै आइरहेका छन्। अब त नेताका भनाइलाई नागरिकले विश्वास गर्न पनि छाडिसकेका छन्। यो विषम परिस्थितिमा हामी नागरिकले के गर्न सक्छौं त? नेतालाई हामीले कसरी खबरदारी गर्न सक्छौं? यी र यस्तै विषयमा प्रस्तुति मिसन संविधानमा हामीले तपाईँको विचार लिँदै आइरहेका छौं। आज पनि हामी तपाईँका विचारहरूलाई स्वागत गर्नेछौं। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्नेछ। पुरुष मित्रले 44 41 755 र महिला मित्रले 44 20 033 मा तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै यो राष्ट्रभावले ओतप्रोत गीतले यहाँहरूलाई स्वागत गर्दछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ रिता केसीले, संगीतबद्ध गर्नुभएको छ स्वर्ण लिम्बुले र लिपिबद्ध गर्नुभएको छ एलके दाहालले।
मलाई मेरै देशको।
जन्मभूमिमै बाँच्न देऊ। हे आमा नेपाल, हे आमा नेपाल, आमा नेपाल, आमा नेपाल। मलाई मेरै आमाको काखमा मर्न देऊ, मलाई मेरै राष्ट्रको माया गर्न देऊ। हो मलाई मेरै आमाको काखमा मर्न देऊ, मलाई मेरै राष्ट्रको माया गर्न देऊ। छातीभरि व्यथै व्यथा सजिए पनि मलाई तिम्रै काखमा मर्न देऊ। हे आमा नेपाल, हे आमा नेपाल, आमा नेपाल, आमा नेपाल, आमा नेपाल, आमा नेपाल।
प्रस्तुति मिसन संविधानमा यहाँहरूलाई स्वागत छ मित्रहरू। मिसन संविधानमा तपाईँले संविधानको विषयमा आफ्ना आवाजहरू हामी समक्ष राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 44 41 755मा पुरुष मित्रले र 44 20 033मा महिला मित्रले। संविधान हामी सबैको सरोकारको विषय हो। नेताहरूले विभिन्न आलटाल गरेर हामीबाट संविधान नदिने जालझेल गरिरहेका छन्। यो अवस्थामा तपाईँको आवाज के हुन सक्छ? तपाईँको आवाज हामी लिन्छौँ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर, बीपी ढकाल वनस्थलीबाट।
बीबीजी, आराम हुनुहुन्छ?
आरामै हजुर बाँचिया।
अरू के छ हालखबर?
आजलाई अब हजुरहरूको टपिकै छ मिसन संविधान होइन।
हजुर हजुर,
अब मैले यो नेपाली जनताले संविधान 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 भन्दा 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 सासै जाला जस्तो भइसक्यो कि
काकाकुल क्रन्दनमा हामी छौँ
एकदम एकदम। म यी नेताहरूलाई सोध्न चाहन्छु कि संविधान भने के हो कि मूल कानुन हो नि त है।
अवश्य पनि।
अहिले इङ्ल्यान्ड संविधान विहीनमा चलेको भने त्योभन्दा अगाडिको कानुनहरूलाई उनीहरूले पालना गरेका छन् कि होइन र?
हजुर, इङ्ल्यान्ड संविधानविहीन भन्न मिल्दैन। इङ्ल्यान्डमा लिखित संविधान छैन, अलिखित संविधानबाटै उनीहरूले मुलुकलाई
उनीहरूले चलेका छन् कि उनीहरूले आफूले पहिला जस्तो थियो त्यही यसैलाई कानुनमा यसो यसो गर्नुपर्छ भनेर उनीहरूले अलिखित जुन ऊ अनुसारै चलेको छ कि।
लेख्दै नलेखेको संविधानबाट उनीहरूले राम्रो सुव्यवस्था कायम गरेका छन् आफ्नो मुलुकमा।
इमान्दारिता त्यो के भन्न सकिन्छ भने इमान्दारितामा चलेका।
हजुर,
हाम्रो देशका नेताहरू इमान्दारितामा चलेका छैनन्। अहिले नै तपाईँ हेर्नुहोस्, अब 10 गजामा सीमा मिचिया, त्यो उसको विरुद्धमा कोही नेताहरू बोलेका छैनन्। के संविधान बनेपछि त्यसको विरुद्धमा बोलिने? अहिले पनि त विदेशीले हाम्रो भूमि मिच्न पाइँदैन भने त हाम्रो मुटु मुटुमा त बसेका नि त,
हाम्रो मुटु मुटुमा बसेको छ। हामीले विभिन्न ऐनहरू बनाएका छौँ, विभिन्न सन्धिहरूमा हामीले सही गरेका छौँ।
बनाएको छौँ। तर त्यसको विरुद्धमा कुनै नेता एकदम एकदम नेतादेखि प्रधानमन्त्रीदेखि राष्ट्रपति कोही पनि बोलेका छैनन् कि।
हो,
किन भने अब यिनीहरूको लक्ष्य देखिन्छ कि। अनि तपाईँको अर्को कुरा यहाँ जब कि उपराष्ट्रपतिले तपाईँको आफ्नो घर जोगाउनलाई सर्वसाधारण घर भत्काउँदै, त्यो त हाम्रो पुरानो कानुनमा त्यसो लेखेको छैन होला।
राष्ट्रपति उपराष्ट्रपति भएपछि जति मिच्दै हिँडे नि हुन्छ, सर्वसाधारणलाई दुःख दिनुपर्छ तर आफू चाहिँ दुःख पाउनुहुन्न भनेर त्यो त लेखेको छैन होला, त्यो त कसैको मुटुमा नि छैन होला होइन। मैले भन्नु खोजेँ यी कुराहरू किन मैले जोडिराखेको छु भने तपाईँको संविधान भन्दैमा सबै थोक पल्टिने होइन कि तपाईँ हामीमा पहिला इमान्दारिता हुनु पर्यो कि। जब सोच छ जो अहिले टाउकेहरू जसले देशलाई चलाइरहेछन् उनीहरू सोच छ कि हामीले जे गरे नि हुन्छ, जनताले मात्रै दुःख पाउनुपर्छ, जनतालाई मात्रै हो हामीले कानुन ल्याउन लागेको त भन्ने छ भने त्यस्तो कानुन के को लागि के होइन? हामी चाहिँ यसबाट छुटकारा छौँ, जनताको लागि मात्रै, जनतालाई नत्थी त्यो गाउँघरमा हुन्छ नि गोरुलाई नत्थी लगाएर त्यो अर्का बाली खाँदैन भनेर मुला लगाएर त्यसरी लगाउँछन् नि, त्यसरी सिर्फ सर्वसाधारण जनताको लागि लगाउन लागेको भए यो संविधानको अर्थ के?
हजुर
अनि अर्को सुनिया छ अहिले विपक्षी दलहरूबाट संविधान ल्याऊ हामी ल्याएकै दिन जलाउँछौँ रे होइन। तपाईँहरू संविधान बनाएको दिन जलाउने सोच छ भने चुनावमा किन गएको कि? संविधान ल्याउने त्यसकै लागि हो। तपाईँ फेरि तपाईँहरू विपक्षी अहिले भइराख्या, भोलि सत्तामा गएर तपाईँहरूले बनाउलान्, फेरि विपक्षीमा हुनेले जलाउला, त्यसको लागि संविधान ल्याउने हो कि होइन कि? एक्लै ल्याएको संविधान अर्काले नमान्ने अनि त्यहाँदेखि एक्लै बनाएको कानुन अर्काले नमान्ने, तपाईँहरू चाहिँ कानुनमा कहिले पनि कानुनको परिधिमा हुँदैन हो नि। उही कानुनको परिधि चाहिँ गोरु जस्तो अथवा गधा जस्तो नेपाली जनता साधारण जो दैनिक दुःख गरेर अर्काको लपन छपन जाने हुँदैनन्, दैनिक दुःख गरेर खानेलाई मिच्न थिच्न पिट्न त्यही बलात्कार गर्न मार्न काट्न त्यसको लागि मात्रै संविधान ल्याउने हो भने अब यो संविधानको कतिन्जेल तपाईँ हामीले काँध बोकेर हिँडिरहने के होइन?
हजुर,
त्यो किनभने इमान्दारिता भयो भने त इङ्ल्यान्डले त देखाएको छ नि त, इमान्दारिता भयो भने मनमुटुमा छ कानुन भने त त्यसै पनि देश चल्छ भन्ने त देखाएको छ नि। अब सधैँभरि सङ्क्रमणकाल भनेर सधैँभरि संविधान बनाउन उसले दिएन त्यसले दिएन भनेर देश विकास नगर, महँगी बढा, सीमा मिच, अत्याचार सर्वसाधारण जनता अत्याचार गर, बलात्कार गर, काटमार, त अहिलेको भएको संविधान कानुनले नि त हाम्रो देशमा त भने छैन होला नि त।
अवश्य पनि छैन। हामीसँग अहिले जति मौजुदा कानुनहरू छन् ती कानुन पनि राज्यलाई समृद्ध बनाउनको लागि अपुग, केही कुरामा कमी भए पनि अपुग चाहिँ छैनन्।
अपुग छैन, पूर्ण रूपमा छ। तर ती कुराहरू यी सरकारमा भएका यी प्रमुख राजनीतिक दल 5-6 वटा राजनीतिक दलले किन मान्दैनन्? अनि त्यसले गर्दा अब नेपाली जनताले यो संविधान त्यो संविधान भन्नुभन्दा यी नेताहरूलाई नै पहिला परिधिमा कसरी नियम र कानुन सिकाउनेतिर चाहिँ विशेष ध्यान दिने हो कि बरु हामीलाई संविधान अब नआए पनि केही फरक पर्दैन, संविधान आउनुको अर्थ पनि छैन, किनभने यिनीहरूले मान्दैनन्, यिनीहरू चाहिँ देश लुटिन्छन् र उही तपाईँ हामीलाई नत्थी लगाउन मात्रै आउने हो भने यो संविधान आउनुपर्छ भन्नुको कुनै अर्थ छैन। पहिला आफू नियम र कानुन पालना गरौँ, आफू परिवर्तन भयो भने विश्व परिवर्तन गर्न सकिन्छ भन्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। बीपी ढकाल हुनुहुन्थ्यो, उहाँले आफ्ना ओजपूर्ण विचारहरू राखेर हामीबाट बिदा हुनुभयो। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार, लक्ष्मी रोका सानो भर्याङबाट।
हजुर लक्ष्मीजी, के छ हालखबर?
सब ठिकठाक छ, सब ठिकठाक छ। जता हेऱ्यो धेरै रेडियो छन्, धेरै एफएमहरू छन्, धेरै मिडिया टेलिभिजनहरू छ। संविधान संविधान संविधान, के को संविधान, कसको संविधान भनेर हामी जनता कस्तो अचम्ममा परिराखेका छौँ। यी खानाको लागि मात्रै बाँचेका हुन् कि गर्नलाई पनि बाँचेका हुन् भनेर एकचोटि म यो उहाँहरूलाई भन्न चाहन्छु। म नढाँटिकन आत्मा सासमा आज उहाँहरूलाई म क्वेसन गर्न चाहन्छु। तपाईँ खानाको लागि बाँचेको हो भने त खाइबस्नुहोस्, केही छैन समय थपिराख्नुहोस्, होइन गर्नकै लागि बाँचेको भने केही गर्नुहोस्। सबैभन्दा एउटा ठुलो गल्ती के भयो भने चुनाव जित्ने बित्तिकै फुलमाला बेस गरी ओहिरे। म एकचोटि एउटा यहाँ डाक्टर चिरञ्जीवी नेपाललाई उहाँ चाहिँ जुन अहिले गभर्नरमा नियुक्ति हुनुभयो है, गभर्नर नियुक्ति हुनु भएपछि हजुर यति बधाई यति बधाई आछ कि ओहो, वर्षाको यति सीमा छैन।
हजुर, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भर्खर नियुक्त हुनुभएको छ। हजुर
काम गरिसकेपछि यसरी वर्षा दिएको भएदेखि मेहनत गरेर यो ठाउँमा पुग्नु भयो होला, शुभकामना अझ धेरै गर्नुहोस् भनेर हामीले त अगाडिदेखि नै मैले एउटा यो नै धेरै बधाई हेऱ्यौँ हामीले उहाँका पत्र पत्रिकामा उहाँलाई धेरै माला लगाएका हेऱ्यौँ। यी 601 खानाका काललाई माला किन लगाइयो होला भनेर ज्ञान पनि हामीमा भएन। अब हामीले के गर्नुपर्छ भन्ने कुरा उनीहरूले मलाई यत्रो सत्कार गरेको छ नि, मलाई यत्रो जनताले मलाई मानेका छ नि, हामी माननीय हौँ नि त, हाम्रो इज्जत राख्नुपर्छ नि त भने ती 601 त मुर्दै बराबर बसे, त्यो ज्ञानै भएन कि। सबैभन्दा ठुलो कुरो अब बीपी ढकाल भाइले जे जे भन्नुभयो त्यसमा यता पछाडि राख्दै उहाँसँग ज्ञानै भएन। यिनीहरूलाई अल्मल्याउँछु, झुक्क्याउँछु, लोलोपोतो पार्छु भन्दै जानुभयो भयो। वास्तवमा अन्तिममा निचोड त आउँछ नि, दुधको दुध पानीको पानी त छुटिन्छ नि। तपाईँले आफ्नो इज्जत जोगाउनुपट्टि लाग्नुहोस्। अझै पनि मैले भन्नुपर्दा जति अलमल गर्नुभएको छ। तपाईँलाई कालले त छोड्नेवाला छैन, मलाई पनि कालले छोड्नेवाला छैन। संविधान लेख्छु भन्दा भन्दै यहाँभन्दा अग्रज कति हाम्रा मरेरै गइसक्नु भयो। अब मैले नाम लिनुपर्छ, एकचोटि बीपी कोइरालाको नाम लिनै पर्छ। ए माओवादीको अस्ति भर त्यत्रो हङ्गामा मचाएर बित्नु भयो, त्यो पनि मैले नाम लिनै पर्छ। उहाँकोले गर्न नसकेको काम गर्न अधुरै रह्यो थियो, अब गर्छु भनेर पाउनु भएन। तपाईँ इतिहास लेख्ने काम गर्नुहोस्, अझै राम्रो काम गर्नुहोस्। अरू बढी कुरा तपाईँलाई आफै ज्ञान छ, ज्ञान ल्याउनुहोस्। भात मारा बनेर नबस्नु है, एउटा देशको कलङ्क बनेर नबस्नुहोस् भन्न चाहेँ मैले त आज। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद लक्ष्मी रोक्काजी। सानो बराङबाट हुनुहुन्थ्यो लक्ष्मी रोक्का, उहाँले आफ्ना भनाइहरू राखेर हामीबाट बिदा हुनुभयो। टेलिफोनमा अर्को मित्र पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
छविरमण अधिकारीको आवाजलाई मैले सहजै चिन्न सक्छु, किन भन्दाखेरि रेडियो सिटी एफएम 98.8 लगायतका विभिन्न सञ्चार माध्यमहरूमा यहाँका आवाजहरू बुलन्द भइरहेका हुन्छन्।
धन्यवाद। म सिनामङ्गलबाट
आज प्रस्तुति मिसन संविधानमा यहाँलाई हार्दिक स्वागत गर्न पाउँदाखेरि
यो कार्यक्रममा तपाईँलाई भेट्न पाइयो त्यो खुसी नै लाग्यो। अब हाम्रो मित्र हुनुहुन्छ तपाईँ पनि।
हजुर
अब यो मिसन संविधान तपाईँ हाम्रो सञ्चार माध्यमको या आम नागरिकको मात्रै बनिदियो के, जसको बन्नुपर्ने हो त्यो उनीहरूको बन्दैन। भनेको संविधान सभाको मिसन भनेको संविधान हुनुपर्थ्यो, त्यो भइदिएन। यो टुटफुटको राजनीति, छलछामको राजनीति, त्यस पछाडि अब सत्ता केन्द्रित राजनीति, यस्तै यस्तै क्या, मतलब त्यो व्यक्तिगत स्वार्थभन्दा माथि उनीहरू उठ्न सकेनन् र मिसन संविधान उनीहरूको बन्दैन। त्यो नभइदिनको परिणाम यो अलपत्र हुने भयो। मैले संविधान सभाको निर्वाचन अगाडि केही तपाईँले भने जस्तै केही मिडियाहरूमा यस्तै कार्यक्रममा मैले पहिले नै भनिदिएको थिएँ, चुनाव हुनै गाह्रो छ, भइहाले पनि संविधान आउँदैन भनिदिएको थिएँ मैले। म अहिले पनि सम्झिरहन्छु क्या, त्यो मैले भनेको पुरा हुने भयो भनेर म खुसी छैन।
हजुर
मतलब मैले भनेको पुरा नभइदिएको भए म खुसी हुन्थेँ। लक्षण चाहिँ त्यति बेलै देखिएको थियो। अब यहाँ के छ भने सबै व्यक्तिगत स्वार्थ केन्द्रित भइदियो।
हो
कसै अब राष्ट्रपति, उपराष्ट्रपति या प्रधानमन्त्री उनीहरूलाई पद प्यारो भइदिए अवस्था छ सत्ता पक्षहरूको, अनि बहुमत फेरि सत्ता पक्षकै छ। अब प्रतिपक्षहरू कोही यो संविधान सभा नै हामी मान्दैनौँ भनेर संविधान सभाभित्र मजाले पल्याटी कसेर तलब भत्ता खाइरहेकाहरू मिलेर अनि प्रतिपक्षको भूमिका निर्वाह गर्दैछन्। यो एकदम विचित्र छ क्या यहाँ। अनि प्रतिपक्षको भनाइ के छ भने गणतन्त्रै हाम्रो एजेन्डा थियो, मुद्दा थियो, संविधान सभा हाम्रो एजेन्डा, हाम्रो मुद्दा थियो, यो परिवर्तन हामीले गर्दा आएको। अनि हिजोकै पक्षहरूले चाहिँ अब संविधान जारी गर्ने, त्यो हुनै दिँदैनौँ भन्ने हिसाबले उनीहरूले एक खालको दम्ब। अब सत्ता पक्षको के छ, अब मुद्दा अहिले भालसाले जसले उठायो, परिवर्तन जसको कारणले आए पनि चुनावमा गइसकेपछि त जनमत प्रदान हुन्छ नि, जनताले त हामीलाई ठुलो बनाएर पठाएका छन्, तिमीहरूले बनाऊ है संविधान भनेर। त्यसकारण मतलब स्पष्ट बहुमत कसैको नआए पनि मेजोरिटीको हिसाबले त सबै अब बढी सङ्ख्या त सत्ता पक्षको देखिएको अवस्था छ। त्यसैले गर्दा हामीले भने अनुसारै हुनुपर्छ भन्ने हिसाबले काम गरिरहेको छ क्या यो जुङ्गाको लडाइँ। र यसले हेर्नुहोस्, हामी बिचमा हामी त घुन पिसे जस्तो पिसिरहेको अवस्था छ। अब यहाँ कुरो के आउँछ भने संविधान भनेको के हो, संविधान कसका लागि, संविधान किन भन्ने कुरा हो क्या। संविधान देशका लागि, संविधान विकासका लागि, समृद्धिका लागि, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो ठगी खाने मेलोको अन्त्यको लागि संविधान चाहिएको। अब यहाँ दलहरूले या दलका नेताहरूले, राजनीतिज्ञहरूले बुझेको कुरा चाहिँ के हो भने यो हाम्रा लागि, मतलब हाम्रो संविधान के अरे जुन घोषणापत्र छ त्यसलाई सार्थक बनाउनको लागि भन्ने कुरा छ क्या। यही सोचाइमा फरक छ। अनि अर्को कुरा, मान्छे काट्दा काट्दै, मान्छे मार्दा मार्दै, देश बर्बाद पार्दा पार्दै, सामाजिक संरचना ध्वस्त पार्दा पार्दै र अनि कुशासन, भ्रष्टाचार अनि व्यथितिलाई चाहिँ आत्मसात गर्दा गर्दै अनि त्यहाँबाट चुनावी माध्यमबाट संविधान बनाउने ठाउँमा पुगेका मान्छेहरूबाट तपाईँ संविधानको कल्पना गर्नु नै मूर्खै हुन्छ क्या। संविधानको ज्ञानै छैन, विज्ञ मान्छेहरू खोइ मनोनित त्यो 26 जनामा कतिजना विज्ञलाई पारियो हामी हेरौँ न। कमसेकम ल चुनावमा त बाहुबलले काम गर्यो होला, पैसाको बलले काम गर्यो होला, लट्याङ पट्याङले काम गर्यो होला, खानपिनले काम गर्यो होला, तर मनोनित गर्नुको कारण त्यो जुन राखेको छ नि त्यो भने त जसको प्रतिनिधित्व हुन सकेको छैन र जस्ता मान्छेहरूको त्यो मिसनका लागि आवश्यक पर्छ त्यो मान्छेहरू त्यहाँ पठाउने कोटा होइन र 26 जना।
पैसा बलमा, किनबेचको भरमा आफ्ना आफन्त श्रीमतीलाई राखेको छ, भाइ भतिजीलाई राखेको छ, साला जेठानलाई राखेको छ। अनि यस्तो भइसकेपछि अनि तपाईँ हामी हेर्नुहोस्, अझै पनि अब कति मान्छेलाई भ्रम होला संविधान आउँछ आउँछ भनेर। संविधानको मिसन उनीहरूको तर्फबाट समाप्त भइसकेको छ। अब त हेर्नुहोस्, घरभित्रको झगडा घरभित्रैबाट मिलाउनु पर्ने हो नि त। छिमेकीलाई गुहार्दै हिँड्न थालिसकेपछि असल छिमेकी परो भने त ठिकै छ, मिलापत्र गराउनपट्टि लाग्दैला, उसले राम्रो भूमिका निर्वाह गर्दैला। तर दुर्नियत भएको, राम्रो नियत नभएको छिमेकी छ भने त त्यसले त स्वाप पार्छ त, होइन र?
हजुर, अवश्य पनि।
अहिले यही भइरहेछ। यति भन्दै बिदा हुन्छ, नमस्कार।
हजुर नमस्कार। छविरमण अधिकारी हुनुहुन्थ्यो, उहाँले आफ्नो विचारहरू राखेर हामीबाट बिदा हुनुभयो। उहाँले भने जस्तै हिजो मात्रै प्रचण्ड चीन भ्रमणमा हुनुहुन्छ। सङ्घीयताको बारेमा छलफल गर्नको लागि उहाँ चीन जानुभएको भन्ने समाचारहरू आएका छन्। छिमेकीको सल्लाह कस्तो हुन्छ? एउटा असल छिमेकीको हिसाबले उसले सल्लाह दियो भने त अवश्य पनि हित होला। उसले असलै नियत राख्छ भनेर विश्वास गर्ने आधारहरू के के हुन् त? छविरमणजीको प्रश्न थियो। मित्रहरू, प्रस्तुति मिसन संविधानमा तपाईँका विचारहरू हामी लिने नै छौँ। अब पनि एउटा राष्ट्रभावले ओतप्रोत एउटा गीत यहाँहरूमाझ राख्दैछु, त्यसपछि फेरि हामी जोडिनेछौँ। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ रामकृष्ण ढकालले, सङ्गीतबद्ध गर्नुभएको छ राजु सिंहले र लिपिबद्ध गर्नुभएको छ देवेन गिरीले।
देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? संसारमा उही मानव महँगो छ, उही मानव सस्तो। देशकै कारण मानव बीच फरक देख्ने हेराइ कस्तो। खासै फरक हुन रहेछ आफ्नै देशमा बस्दाखेरि। साँच्चै यो मन दुख्दो रहेछ परदेशमा हेपिँदाखेरि। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? गर्व साथ भन्न सक्छौ भूगोलभरि सुन्दर मुलुक हाम्रो। बहुजाति भाषा धर्म संस्कृतिलाई जोगाइराख्नु राम्रो। यही देशमा जन्मेपछि देशमै मरौँ। देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देशै नाङ्गियो भने हामी झाङ्गिएर के अर्थ हुन्छ र? देश बने पो हामी बन्छौँ, एक्लै बनेर के अर्थ हुन्छ र?
मिसन संविधानमा पुनः स्वागत छ मित्रहरू, तपाईँको साथमा छु म हरिराम पौडेल। मिसन संविधान तपाईँको मिसन हो, मेरो मिसन हो, रेडियो सिटी एफएमको मिसन हो अनि हामी सारा 3 करोड नेपालीको मिसन हो। संविधान सभामा संविधान बनाउनको लागि गएका 601 जना सभासदहरूको पनि मिसन हो। तपाईँ आफ्नो आवाज बुलन्द गर्न सक्नुहुन्छ, नेताहरूलाई खबरदारी गर्न सक्नुहुन्छ। संविधान बनाउनको लागि गएका नेताहरू अन्य कुरामा आलटाल गरेर बसेका छन्। सहमतिको रडाको सधैँ सुनिन्छ, सहमति सहमति भन्छन्, तर सहमति कहिले हुँदैन। संविधानका जटिल विषयहरूमा छलफल हुँदै हुँदैन। हामीलाई विभिन्न मितिमा संविधान जारी गर्नको लागि उनीहरूले प्रतिबद्धता जाहेर गरिसकेका छन् र पनि उक्त मितिहरूमा संविधानको खेसरा समेत पनि हामीले पाउन सक्दैनौँ। यो विडम्बनापूर्ण अवस्थामा हामी नागरिकहरू छौँ। राज्यको ठूलो बजेट, अरबौं बजेट संविधान सभाको नाममा खर्च भइसकेको छ। हामी नागरिकले कर तिरेको पैसाबाट उनीहरूले तलब भत्ता खान्छन् र पनि हामी नागरिकको चाहनाको उनीहरू कदर गर्दैनन्। यो विडम्बनापूर्ण अवस्थामा तपाईँ हामी नागरिकले के गर्न सक्छौँ त? उनीहरूलाई कसरी झकझकाउन सक्छौँ? ती कुराहरू तपाईँले आफ्नै आवाजमा प्रस्तुतिमा राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ। पुरुष मित्रले 44 41 755 र महिला मित्रले 44 20 033 मा। टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते सर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म एमबी श्रेष्ठ हजुर, मातातीर्थबाट।
हजुर, एमबिजी आराम हुनुहुन्छ?
आराम छु हजुर।
के गर्दै हुनुहुन्छ?
म यस्तै बसी बसाइ हो सर।
हजुर, म पनि आराम छु। मुलुकमा संविधान कहिले आउला त?
अब संविधान खै यो अब गर्वको कुरो भयो हजुर।
होइन, गर्वको कुरा त गर्वमा आइसके पछाडि त एउटा निश्चित अवधि पछाडि जन्म लिन्छ नि त।
हो, तर त्यस्तो किसिमको भ्रूण छ कि त्यो भ्रूणले तपाईँको जन्म लिने अवस्थै भएन क्या नेपालमा त।
हजुर
अब यहाँ त भन्नै अप्ठ्यारो क्या उहाँहरूलाई। अब उहाँहरूले भनिदिनुहुन्छ यो त एक हप्ताभित्र नै हुन्छ भन्नुहुन्छ, अनि एक हप्ता कुरो, अब यो 4 वर्ष कुरो, अब अर्को 4 वर्ष कुर्नु पर्ने होला। उहाँहरूको कुनै दलको पनि वास्तवमा इमान्दारिता देखिँदै देखिँदैन सर। जब पहिलो संविधान विघटन भइसक्यो, दोस्रो संविधान सभा चुनाव भइसकेपछि उहाँहरू सबै दल आत्मा आलोचित भएर नेपाली जनताप्रति माफी मागेर हुन्छ कि के गरेर हुन्छ कि उहाँहरू घनीभूत छलफल गर्न पर्ने हो नि सर। तर उहाँहरूलाई खान पाउने कुरामा, लिनुपर्ने कुरोमा चाहिँ उहाँहरू कोही पनि नचुक्ने, म लिन्न
हजुर, खानेकुरामा उहाँहरूको जुनसुकै पार्टीको भए पनि सहमति भइ नै हाल्छ।
हो। अनि त्यति सुविधा लिनुपर्ने कुरोमा चाहिँ उहाँहरू कन्जुसाइ नगर्ने। अनि जब जनताको संविधान बनाउनु पर्यो भने उहाँहरूले एक आपसलाई मात्रै सत्ता सरप गर्ने कसरी हुन्छ? आफ्ना कुरा माथि पार्ने नियतले मात्रै आएका छन् सर। अनि त्यसले गर्दाखेरि अब संविधान कसरी बन्ला त? अब हामीले त्यसो भनिरहेका छैनौँ। तपाईँहरू घनीभूत छलफल गर्नुहोस्, रातो दिन तपाईँहरू छलफल गर्ने, त्यो छलफलबाट किन निस्किँदैन सर? एउटा कुरो उहाँहरू छलफलै गर्न चाहनुहुन्न। हेर्नुहोस् त कस्तो कुरो छ त्यहाँ। सहमति सहमति भन्दा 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 त्यो कुरो भएको छैन। अनि 2/3 बहुमत हामीसँग छ भनेर फेरि उहाँहरू भनिराख्नु भएको छ, फेरि संविधान बनाउन सक्नुहुन्न। यहाँ केले अड्काएको छ त भन्दाखेरि उहाँहरू भोलि यदा कदा हामी नेपाली जनतालाई जुन ठगेर खाने बानी लागेकाले फेरि ठगेर यदि संविधान बन्यो भने त ठगी खान पाइँदैन भन्ने सोच पो हो कि त? उहाँहरूले यसरी खेल खेल्नु भएको हो कि होइन भने अहिले उहाँहरूलाई कसले रोकेको छ त? बनाउनुहोस् न, नेपाली जनताले चाहेको संविधान बनाउनुहोस्। विपक्षी सडकमा गयो भने जान्छन्, जहाँ गयो भने जान्छन्, र मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्। दुई तिहाईको कुरा गर्ने हो भने होइन। सहमति यदि गर्ने हो भने तपाईँहरू त्यहाँ घनीभूत छलफल किन नगर्ने त?
त्यो तपाईँलाई केले छेक्या छ? होइन, हामी त्यो सहमति गर्नै सक्दैन भन्नुहोस् न। नेपाली जनताले लाठो बोक्नु पर्यो कि घोचा बोक्नु पर्यो कि के के गर्नु पर्यो त? अब यहाँ खालि यसरी देशलाई चाहिँ ब्रह्मलुट मात्रै बनाउने अनि सत्तामा जानेले आफ्ना कार्यकर्ता भर्ती मात्रै गरिदिने, विभिन्न ठाउँमा राजनीतिक दलका कार्यकर्ता भर्ती गरिदिने, अनि भएका संस्थानहरू भन्नुहोस् विभिन्न ठाउँ पनि ती राजनीतिक दलहरूको वितण्डा मचाउने र जनताको सेवा गर्दै नगरिदिने। यदि त्यस्तै किसिमको नियत हो भने त हिजोको एकतन्त्रीय शासन फाल्दाखेरि जनता जसरी उकासिया थिए भने तपाईँहरूलाई फाल्नलाई जनता किन नआउने त? ती तपाईँहरूमा यदि होस छ कि छैन, चेतना छ कि छैन त? हिजो 63 सालको जनआन्दोलन तपाईँले देख्नुभयो कि भएन? जनताले सडकमा गोली थापे कि थापेनन् भने यदि तपाईँहरू त्यस्तै बल्मिच्याइ गरिदिने हो र नेपाली जनतालाई चाहिँ संविधानै नदिने हो भने त्यो अवस्था आउँछ कि आउँदैन? तपाईँहरूलाई यो देशमा चाहिँ बस्ने रहर छ कि छैन? अथवा यही देशमा बसेर राजनीति गर्नु मन छ कि छैन त? सबै दलले सोच्नुपर्छ। यदि साँच्चै तपाईँहरू निरीह बन्नु भएको छ होइन, हामी नै सत्तामा जानुपर्छ, सत्तामा गई सबै कुरो हुन्छ, भत्ता सत्ता संविधान बनाउँछु भनेर त्यो नेपाली जनतालाई यदि झुट कुरा गर्दै हुनुहुन्छ तपाईँहरू सच्चिनु पर्नेछ। सच्चिनुहोस्। यदि सच्चिनु भएन त्यो दिन आउँछ, तपाईँहरू चाहे त्यो सिंहदरबारमा बस्नुहोस्, चाहे बल्खु दरबारमा बस्नुहोस्, पेरिस डाँडामा बस्नुहोस्, सानेपा दरबारमा बस्नुहोस्, तपाईँ अहिलेका शीर्ष नेता भन्नेलाई नेपाली जनताले लख्ने दिन नआओस्, त्यो विचार पुगोस्। यति भन्दै बिदा हुन्छु। नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद एमबी श्रेष्ठज्यू, आफ्ना ओजपूर्ण विचारहरू यहाँले हामीमाझ राख्नुभयो। अवश्य पनि तपाईँको खबरदारीले हाम्रा सभासदहरूलाई झकझगाउनेछ र संविधान लेखनमा उहाँको ध्यान केन्द्रित हुनेछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, कहाँदेखि को बोल्नुभयो?
घर धनकुटा हाल चोभारबाट निर्मला कुमार।
निर्मलाजी, के छ हालखबर?
हजुर, ठिकै छ,
के गर्दै हुनुहुन्छ?
यस्तै बस्दै पढ्दै।
बस्दै पढ्दै हुनुहुन्छ। संविधान नआएको प्रति यहाँले कसरी चिन्ता व्यक्त गर्नुहुन्छ?
हजुर, मलाई एकदमै लाग्छ, आफ्नोभन्दा यो देशको लाग्छ। त्यसैले यस्तो भन्नु लाग्छ, संविधान भन्दा भने त्यतिचोटि संविधान सभाको निर्वाचन भएर पनि संविधान बन्न नसक्दाखेरि नेताहरूलाई यस्तो भन्नु लाग्छ, कति टिकाउँछौ खुक्रा नाराले देश, कति टिकाउँछौ खुक्रा नाराले देश, अब चल्दैन यस्तो पाराले देश। वर्षौँ वर्ष गुजार्यौ संविधान भन्दा भन्दै, वर्षौँ वर्ष गुजार्यौ संविधान भन्दा भन्दै, तर साकार पारेनौ संविधानका नयाँ धाराले देश, कति टिकाउँछौ खुक्रा नाराले देश, अब चल्दैन यस्तो पाराले देश। निश्चय पनि संविधान सभाको निर्वाचन यसरी भएको थियो। त्यति वर्षको द्वन्द्व, लामो समयसम्मको द्वन्द्व पश्चात नेपाली जनता र सम्पूर्ण दलका नेताहरूको एउटा साझा बिन्दुबाट जसरी देशमा गणतन्त्र र लोकतन्त्र स्थापित भयो, तर त्यो लोकतन्त्र र गणतन्त्र मात्रै नाममा सीमित भयो। त्यस्तो त्यो लोकतन्त्र र गणतन्त्रलाई साकार रूप दिने संविधान सभा जुन रूपमा निर्वाचन भएको थियो, तर त्यो संविधान सभाको निर्वाचनमा त्यस्तो अरबौं अर्ब खर्च गरेर हामीले चुनेर चाहिँ हाम्रो देशमा के होला, जनताले बाँच्न पाउने एउटा जुन रूपमा हुन्छ नि बाँच्न पाउने अधिकार र देशमा अमन चयन र शान्ति स्थापना होला भनेर हामीले देशको अरबौं अर्ब ढिकुटी सिद्धाएर संविधान सभामा जहाँसम्म पुर्याएका नेताहरूले यति वर्ष गुजारिसक्नु भयो कि उहाँहरू एक दलले अर्को दललाई र एक दलले अर्कोलाई आरोप प्रत्यारोपको झुन्डमा झुन्डिएर चाहिँ देशलाई अहिले एउटा अनिर्णयको बन्दी बनाइराख्नु भएको छ। र यति हप्तामा यो महिनामा सहमति हुन्छ भन्ने, यो महिनामा हुन्छ भन्ने, अब यति दिनपछि सहमति हुन्छ भन्ने, तर संविधान कहिले पनि सहमति नहुने यो संविधान सभाको यो कस्तो खेल अचम्मै लागिरहेको छ। र अन्तर्राष्ट्रिय स्तरमा पनि, अन्तर्राष्ट्रिय जगतमा पनि एउटा चाहिँ एकदमै एउटा नालायक काम भइरहेछ, एउटा घृणित काम भइरहेछ। अनि किन सहमति हुँदैन? सम्पूर्ण दलका नेताहरूले मेरै गोरुको 12 टका त कसैले पनि भन्न सक्ने अवस्था आउँदैन। जबकि एउटा परिवारमा पनि परिवार चलाउनको निम्ति पनि सबैका इच्छा चाहनाहरू त्यहाँ समेटिएका आउँदैन। कतिले कम्प्रोमाइज गरेर एउटा परिवार चलाउनको निम्ति सबैले आफ्नो ठाउँमा कम्प्रोमाइज गर्नुपर्छ भने यो त देश चलाउने कुरा हो। सम्पूर्ण दलका नेताहरूले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। मेरै गोरुको 12 टक्का भनेर त सहमति हुँदै हुँदैन। त्यसैले कसैले आफ्ना कुराहरू छोड्नु पनि पर्छ, अडान लिएर मात्र हुँदैन। अडानलाई अलिकति हदसम्म देशलाई एउटा शान्ति स्थापनातर्फ शान्तिको मार्गमा हिँडाउन हो भने सम्पूर्ण दलका नेताहरू मिल्न आवश्यक छ। सहमति हुन्छ भने सहमति कहिले नगर्ने, विवादित विषयमा सहमति गर्ने सबै नेताहरूलाई मिलेर सहमति नहोला। अहिले मेनली त अब संघीयताको कुराले देशमा अलिकति सहमति हुन सकिरहेको छैन र संघीयता पनि यस्तो हिसाबमा संघीयता आओस् कि यस्तो कि हामी सम्पूर्ण नेपालीहरूले फर्स्टमा त आफ्नो जातभन्दा पनि आफ्नो नेपाली भएकोमा गर्व गर्न सक्नुपर्छ र एउटा जातीय हिसाबमा भन्दा पनि एउटा भौगोलिक क्षेत्रमा या कसैको उसमा जीवनमा आँच नआउने गरी, कसैको मनोभावनामा आँच नआउने गरी संघीयता घोषणा गर्न सक्यो भने त अवश्य पनि सहमति होला जस्तो लाग्छ।
हजुर
फर्स्टमा हामीले पनि म यो जातको भन्दा पनि नेपाली हुनुमा गर्व गर्न सक्नुपर्छ र देशलाई शान्तिको मार्गमा हामी सम्पूर्ण नेताहरू र दलहरू जति पनि हुनुहुन्छ उहाँले पनि हेर्नु आवश्यक छ। र अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपाल एउटा शान्तिको देश भनेर पहिले चिनेको, अहिले क्रान्ति र यस्तो बेमेलको देश भइरहेछ। निश्चय पनि यो नालायक काम हो। सम्पूर्ण नेताहरू एकजुट हुनुपर्छ, जनताहरू पनि एकजुट हुनुपर्छ र नेताहरू भरोसा। यति
हजुर निर्मलाजी।
संविधान सभाको पनि चुनाव हुनु पर्यो भने अवश्य देशमा शान्ति, देशमा क्रान्ति हुनेछ। त्यसैले सम्पूर्ण नेताहरू मिल्नुपर्छ, जनताहरू मिल्नुपर्छ, न कि जनताहरूले सबै नेताहरूलाई खुला मञ्चमा ल्याएर संविधान संस्कृति बनाउँदैन भनेर हामीले पिट्नु पर्ने स्थिति भन्न सक्दैन। यस्तै हुने जान्छ भने र नेताहरूलाई मेरो यही नै सुझाव छ कि आफ्नो बाध्यता पनि केही कुराहरू छोड्न सकिन्छ भने, अरूको मनोभावनालाई सकिन्छ भने आफ्नो पनि केही कुराहरू छोडौँ। सम्पूर्ण दल नेताहरूलाई मेरो यही आह्वान छ र देशलाई हामीले शान्तिको मार्गमा हिँडाउन सकौँ, देशलाई यो अनिर्णायक बन्दीमा नराखिरहनु नराखौँ भन्न चाहन्छु।
हजुर निर्मलाजी, धेरै धेरै धन्यवाद, तपाईँले आफ्ना विचारहरू हामी माझ राख्नुभयो। अवश्य पनि आफ्नो पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थभन्दा माथि रहेर राष्ट्रको स्वार्थमा केन्द्रित भएर नेताहरूले निर्णय गर्नुपर्ने बेला भएको छ। टेलिफोनमा अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। टेलिफोनमा कोही हुनुहुन्थ्यो तर उहाँसित हामीले कुरा गर्न सकेनौँ। मित्रहरू, प्रस्तुति मिसन संविधान तपाईँको आफ्नो प्रस्तुति हो। तपाईँले आफूमा लागेका कुराहरू संविधानको सन्दर्भमा तपाईँको मनमा उब्जेका भावनाहरू, तपाईँको खबरदारी नेताहरूप्रति, संविधान सभाका सदस्यहरूप्रतिका खबरदारी तपाईँले प्रस्तुति मिसन संविधानमा राख्न सक्नुहुन्छ। आजको लागि पनि प्रस्तुति मिसन संविधानको निर्धारित समय सकिने लागेको छ। तपाईँको टेलिफोन अब हामी लिन सक्दैनौँ। प्रस्तुतिको अन्त्यमा एउटा सुमधुर राष्ट्रभावले ओतप्रोत गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ विश्व नेपाली र शशि रावलले, सङ्गीतबद्ध गर्नुभएको छ शशि रावलले र लिपिबद्ध गर्नुभएको छ पुरुषोत्तम बस्नेतले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि भने प्रस्तुति मिसन संविधानबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
मेरो देशलाई स्वर्ग बनाऊ,
मेरो देशलाई स्वर्ग बनाऊ,
मेरो देशलाई स्वर्ग बनाऊ। देशमा शान्ति कस्तो चाहिन्छ, देशमा शान्ति कस्तो चाहिन्छ, बुद्धसँग सिकेर आऊ जाऊ, बुद्धसँग सिकेर आऊ।
त्याग गर्न शक्ति चाहिए, त्याग गर्न शक्ति चाहिए, शहीद झैँ मुटु बोकेर ल्याऊ, शहीद झैँ मुटु बोकेर
पश्चिममा जाऊ,
उत्तर दक्षिणमा जाऊ,
सहमति गर,
सहकार्य गर,
सहमति गर,
सहकार्य गर,
मेरो देशलाई स्वर्ग बनाऊ,
मेरो देशलाई स्वर्ग बनाऊ, मेरो
देशलाई स्वर्ग बनाऊ।
देशको माया कस्तो हुन्छ, देशको माया कस्तो हुन्छ, आमाको ममता सम्झ, आमाको ममता सम्झ।
सबैको उस्तै छ रगत, सबैको उस्तै छ रगत, पुर्खाको एकता सम्झ, पुर्खाको एकता सम्झ।
सडकमा जाऊ, सदनमा जाऊ,
हरेक जनको मनमा जाऊ,
सहमति गर,
सहकार्य गर,
सहमति गर,
सहकार्य गर,
मेरो देशलाई स्वर्ग बनाऊ,
मेरो देशलाई स्वर्ग बनाऊ,
मेरो देशलाई
स्वर्ग